रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, ओ कठै जोबान ढल्क्यो ढलक्कै। गाइज हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिकठाक छु। र यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। के लिएर आऊ? खै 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 फोर त खाम, फोर ल्याऊ है, मैले राख्छु हस् है, ल जाऊ बाई। ल ल कसले ल्याउनु पठायो? यी त थिए मैले बुवाका नातिनीहरू। सो साथीहरू अब यस्तै छ, घाम लागिरहेछ। अब यो असार साउन भदौको घाम पनि चैत वैशाखभन्दा कम हुँदैन नि त होइन। अनि अब बारीतिर जाने हो चाहिँ म चाहिँ साथीहरू है, म चाहिँ बारीतिर जानुपर्छ, खनखान गर्नु छ अलिअलि। अनि यो मकै लगभग भनौँ न अब हामीले दोहोऱ्याउन सुरु गरिसकेका छौँ। झार उम्रिन्छ भनेर के गोड्न पनि दुःखै हुन्छ, किराकिरीले टोक्छ होइन। अनि त्यही हो, अब सबैजना आफ्नो आफ्नो कामतिर व्यस्त हुनुहुन्छ होला, कोही खेतातिर खेत रोप्नमा व्यस्त हुनुहुन्छ होइन, अब कति बारीतिरै व्यस्त हुनुहुन्छ। यो के भन्छ, मानो खाएर मुरी उब्जाउने समय भन्दो रहेछ कि अहिले यो समयलाई होइन। अब यो असार साउन भदौ होइन, अनि सो त्यही हो। अनि अब आजको भ्लग के कस्तो हुन्छ, यताबाट झरौँ कि यताबाट झरौँ, यतैबाट झरौँ। सो यहाँ देख्न सक्नुहुन्छ अहिलेको भ्यू चाहिँ। आज चाहिँ घाम लागिरहेछ। अनि अब ठाउँ ठाउँमा त अब पानी पनि परिराखेको होला। बुवा र आमा चाहिँ बारीमा गइसक्नु भएको छ, अब म पनि जानुपर्ने हुन्छ। सो मैले एउटा चुन्नी लिएर जान्छु यो पोटकी बाँध्नलाई है, अनि खन्नलाई सजिलो हुन्छ। अब म यहाँ राखेर चाहिँ पोटकी बाँध्छु। सो यसलाई चाहिँ हाम्रोतिर चुन्नी भन्छ होइन। भुँडी हेर्नु न मेरो, सो पुटुस्स भएको छ। क्यारे हो झौ भन्दै जिस्काउँदै जान्छु अहिले। गाली खान पनि सक्छु, हाँस्न पनि सक्नुहुन्छ, यसमा म 50-50 छु। ल बाख्राको कराई पनि एकदमै तरिका फरक फरक छन् कि। हो यो चाहिँ हाम्रो गोठ भइहाल्यो। राक्षसहरू ल कहरा ढोका लाए कि लाएन, यस्तो दोमन दोमन हुन्छ, लाए हुम्ला। अब यहाँ हाम्रो बुवा हुनुहुन्छ, मकै खन्दै हुनुहुन्छ, यता आमा हुनुहुन्छ। मैले पनि अब यहाँ खन्नलाई चाहिँ रेडी अवस्थामा आइसकेको छु। सो हाम्रो बुवाबाट सिक्नुहोस् है तपाईँहरूले पनि मकै खन्न कसरी खन्न पर्छ भन्ने कुरा यसो देखाइदिनुहोस् त एक दुईवटा। हो त्यसरी चाहिँ मकै खन्न पर्छ साथीभाइहरू। के एउटा गीत पनि गाइदिनुहुन्छ? लौ त है त बाबा, म पनि मकै खन्न पर्यो। ल अब चाहिँ मैले पनि खन्न सुरु गर्नुपर्ने हुन्छ यहीँबाट। अनि यी हेर्नुहोस् त हाम्रा सुन्तलाहरू साथीहरू, टक्क यस्तो राम्रो फलेछ, यस्तो राम्रो फलेछ। असिना आएन भने त अहिले पनि लगभग 1.5-2 लाखको त सुन्तला पर्छ कि जस्तो मलाई लाग्छ। असिना आयो भने चाहिँ भन्न सक्दिनँ होइन।
सर हेर्नुहोस् ल एकचोटि मेरो बारीलाई। 1 2 3 गो।
यस्तो घुमाइदिने हो के रे तँलाई?
यसरी उकालीको तेर्सो बाटो जस्तै गरेर घुमाइदिने हो क्या?
अब आइसक्यो त्यो उकालीको तेर्सो।
हजुर के
आइसक्यो उकालीको तेर्सो।
म झार बढ्नमा व्यस्त छु, अलि खन्नमा अलि मैले दोहोर्दिनँ फेरि होइन, त्यस कारणले गर्दाखेरि मेरो फेरि ड्युटी पनि फरक फरक लाग्छ है। अब गर्नु पर्यो नि त, अब काम भनेको सानो ठुलो भन्ने केही पनि हुँदैन, जस्ट काम चाहिँ गर्नु चाहिँ पर्छ। काम नगर्ने मान्छेले काम गर्नुपर्छ भन्दा पनि मजै आयो होला होइन। फेरि एकचोटि ड्रोन सटेर है त, 1 2 3 गो। सो गाइज, म चाहिँ घर पनि भर्खर आइसकेको छु। अब नास्ता खाएर म चाहिँ हिँड्नुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ म अमलाबास पनि आइसकेको छु है। अब हाम्रो रेडियो चाहिँ ऊ यहाँनिर पर्छ के रे, अनि यताबाट चाहिँ अमलाबासको गाउँ हेर्दै अनि टक्क चाहिँ म यहाँ बसिराखेको, यत्तिकै आनन्द हुन्छ नि यहाँ वरिपरि हेर्दै है, शान्त सुन्दर। अब मौसम चेन्ज भइरहेछ, यतातिर घाम लागिरहेछ, यतातिर यस्तो एकदमै कुहिरो लागिरहेछ। अब पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। अनि त्यहीँ हेर्दै बसिराखेको के, अनि टक्क यो डाँडामा बस्दै यो चिसो चिसो हावा लिँदै यो पनि एकदमै मजा छ नि है। अनि टक्क एउटा गीत गाउनु मन लाग्यो के, आज गीतको सुरुवातबाट भइरहेछ भ्लग पनि होइन। रुन हुन्न भने नि मर्द त, भने नि मर्द त, मर्दलाई नि हुन्छ का दर्द त बिछोड हुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। भने नि मर्द त मर्दलाई नि हुन्छ का दर्द त बिछोड हुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। धन्यवाद। सो साथीहरू, thank you so much है, यतिखेरसम्म हेरिदिनु भयो। अब यदि राजन थापा भ्लग यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला र फेरि अर्को भ्लगमा हामी छिट्टै भेट्नेछौँ है त हजुर।
Yeah.